हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
ओए झुमा ओए झुमा ओ झुमा झुम्का वाली, ओ झुमा ओ झुमा ओ झुमा झुम्का वाली। मेनली बाबाले सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि गा भन्नुहुन्छ।
दुईटा गायन क्षेत्र र पढाइ दुईटा मध्ये एउटा रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ तपाईँ?
साँच्चै नबुझ्ने हो के, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै बन्छु। श्री शिवसती सङ्गीत कला मन्दिर हो। मेरो गुरुको नाम हुनुहुन्छ भोला राई। कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई। मेरो मनपर्ने गायक दुईजना हुनुहुन्छ, एउटा दीपक बज्राचार्य अनि अर्को प्रमोद खरेल। मायाको डोरीले निष्ठुरी मोहीलाई बाँधिया छ, फेरि नाच्न गाउन मन लाग्यो, झुम झुम ना ना ना। 16-17 वर्ष पुगेपछि नेपाल आइडल नत्र भोइस अफ नेपाल पुग्ने त्यस्तै कम्पिटिसनहरूमा भाग लिने हो। प्याप्सो आइडलमा म टप 10मा आएँ। त्यसपछि स्कुल आइडलमा म टप 15सम्म आएँ। त्यहाँदेखि भोटमा म फ्यालिएँ। ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
त्यस्तै लाग्यो नि त मलाई।
कोही राम्रो छैन,
कोही राम्रो छैन क्लासमा।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ D3 TV र D3 टिभीको साथमा छु म प्रनिसा दाहाल। अहिले तत्कालको अवस्थामा, अहिले पछिल्लो अवस्थामा युट्युबमा भाइरल हुने जमाना बढिरहेको छ। त्यस्तै आज हाम्रो साथमा हुनुहुन्छ एकजना बाल गायक सौजन्य पौडेल। उहाँलाई D3 टिभीमा स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ।
नमस्कार।
हाल के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले केही छैन, त्यो म्युजिक प्र्याक्टिस गर्छु घरिघरि, अनि त्यस्तै पढ्ने लगातार गर्दैछु।
उहाँले कभर सङहरू पनि गाइसक्नु भएको छ, त्यस्तै स्टेजमा पनि धेरै गीत, स्टेज प्रोग्राममा पनि धेरै उहाँले गीत गाइसक्नु भएको छ। कस्तो कस्तो खालको गीत गाउनुहुन्छ तपाईँ?
म त्यस्तै स्टेज प्रोग्रामहरूको लागि अलिक रक रक हुन्छ नि, त्यस्तै मायाको डोरीले त्यस्तै अलिक रक रक गाउँछु। त्यस्तो आधुनिकहरू त म कहिले गाउँदिनँ त्यस्तो।
सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि त्यत्तिकै गाउनुहुन्छ?
सङ्गीत पनि सिक्दैछु लगातार 4 वर्षदेखि।
4 वर्ष भयो सिक्न थालेको। अनि कभर सङ अहिले कतिवटा निकालिसक्नु भयो अहिलेसम्ममा?
कभर सङ अहिले युट्युबमा भनेको एउटा मात्रै छ। हजुर।
एउटा मात्रै छ। अनि यहाँलाई घर परिवारको कतिको सपोर्ट छ गायन क्षेत्रमा?
मलाई घर परिवारबाट बाबा मेन हो। मेनली बाबाले सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि गा भन्नुहुन्छ। त्यस्तै
बाबाले पनि सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि गा भन्नुहुन्छ है। अनि क्लासमा साथीभाइहरूले, स्कुलमा सरहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ? राम्रो भयो भन्नुहुन्छ अर्थात् तैँले नराम्रो गाइस् भन्नुहुन्छ?
राम्रो, एकदम राम्रो भन्नुहुन्छ साथीभाइहरूले। साथीहरूले त गा कि गा भन्छन्।
राम्रो गाएपछि त गाएकै गा भनिहाल्छ नि होइन? अनि अहिले कतिमा पढ्दै हुनुहुन्छ हजुर?
अहिले क्लास 9।
क्लास 9मा। पढाइलाई पनि सँगसँगै लाँदै उता गायन क्षेत्र पनि सँगसँगै लाँदै हुनुहुन्छ है?
हजुर।
बाधा त पुगेको छैन पढाइमा?
छैन।
पढाइमा बाधा पुगेको छैन। दुईटा गायन क्षेत्र र पढाइ दुईटा मध्ये एउटा रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ तपाईँ?
दुइटै रोज्छु।
दुइटै रोज्नुहुन्छ? दुइटालाई एकैचोटि लाने हो?
हजुर।
हजुर। अनि अहिले हाम्रो अब D3 टिभीमा तपाईँले एउटा गीत गाएर सुनाउनु पर्नेछ है। एउटा गीत मनपर्ने गीत आउने कभर सङ गाएको भए पनि हुन्छ, जुन भए पनि एउटा गीत गाइदिनुहोस् न त।
हुन्छ, राष्ट्रगीत गाइदिन्छु।
हुन्छ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
साँच्चै नबुझ्ने हो के, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई। तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ, साँच्चै नबुझ्ने हो के, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। धन्यवाद।
वाउ, साँच्चै मिठो स्वर छ यति सानै उमेरमा है, यस्तो पछि झन् कस्तो होला। अनि यहाँको पछि ठुलो भएपछि के छ सपना? गायन क्षेत्रलाई नै अगाडि लाने सोच छ कि अरू केही गर्छु भन्ने सोच छ?
म त गायन क्षेत्रमै।
गायन क्षेत्र नै अगाडि लाने। अनि यहाँ कोसँग, को गुरु कोसँग सिक्दै हुनुहुन्छ?
मेरो सङ्गीत विद्यालय भनेको श्री शिवसती सङ्गीत कला मन्दिर हो। मेरो गुरुको नाम हुनुहुन्छ भोला राईज्यू।
कहाँ सिक्दै हुनुहुन्छ हजुर?
ए मेरै घर, मेरो पूर्व बस स्ट्यान्डको नजिकमै हो, मेरो घरको नजिकमै हुन्छ।
यति मिठो स्वर छ यहाँको, दर्शकहरूले अझै पनि फेरि गीत सुन्न चाहनु भएको छ होइन, एउटा गीत सुनाइदिनुहोस् न त।
हुन्छ, आधुनिक गीत सुन्नुहोस् है।
हस्, आधुनिक सुनाउनु।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, यी बाधा ती चोली अङ्गालो उनीलाई, यी बाधा ती चोली अङ्गालो उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
हौ, साँच्चै मिठो स्वर छ यहाँको। तपाईँलाई मनपर्ने गायकको नाम चाहिँ के हो नि?
मेरो मनपर्ने गायक दुईजना हुनुहुन्छ, एउटा दीपक बज्राचार्य अनि अर्को प्रमोद खरेल।
अनि मनपर्ने गायिका?
मिल्न राई।
त्यसो भए प्रमोद खरेल त अहिले यहाँ भोइस अफ नेपालको, the voice of नेपालको कोच पनि हुनुहुन्छ होइन, उहाँको एउटा गीत गाइदिनुहोस् न त।
ओइ झुमा भन्ने।
हुन्छ, जुन गाए पनि।
ओइ झुमा ओइ झुमा ओ झुमा झुम्का वाली, ओ झुमा ओ झुमा ओए झुमा झुम्का वाली, ओ झुमा ओ झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुम्मा झुम्का वाली, ओ झुमा ओ झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर झर्न थालिन्, हेर हेर झर्न थालिन् वैशाखको उकाली। ओ झुमा ओ झुमा ओए झुमा झुम्का वाली, ओ झुमा ओ झुमा ओए झुमा झुम्का वाली।
धन्यवाद।
साँच्चै प्रमोद खरेलसँग नै इन्टरभ्यू लिए जस्तो लाग्यो मलाई त। अनि यहाँको के छ पछि सोच, गायन क्षेत्रलाई नै अगाडि बढाउने सोच छ कि अरू केही गर्ने?
मेरो गायन क्षेत्रमै। हजुर,
यहाँ सबै खालको गीत गाउनुहुँदो रहेछ, आधुनिक पनि गाउनुभयो, राष्ट्रिय गीत पनि गाउनुभयो, अब रक गीत पनि गाउनुहुन्छ।
हजुर,
एउटा गाएर सुनाइदिनुहोस् न त।
दिपक बज्राचार्यको पप खालके गाउँछु।
हुन्छ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया छ, फेरि नाच्न गाउन मन लाग्यो, झुम झुम ना ना ना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म, झुम झुम ना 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 ना। मेरो भावना मेरो कमजोरी हुन सक्छ हो, बाध्यता रहर होइन, भोलिको दिनैमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि, झुम झुम ना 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 ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया छ, फेरि नाच्न गाउन मन लाग्यो, झुम झुम ना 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 ना। धन्यवाद।
विभिन्न रियालिटी सोहरू हुन्छ, गायन सोहरू हुन्छ नि, त्यसमा भाग लिनुभएको छ कि छैन? कतिको इच्छा छ त्यसमा भाग लिने?
मेरो इच्छा त त्यति छैन, अब त नलिने पनि हो। अब एकचोटि 17 वर्ष 16-17 वर्ष पुगेपछि नेपाल आइडल नत्र भोइस अफ नेपाल पुग्ने, त्यस्तै कम्पिटिसनहरूमा भाग लिने हो। तर
जस पहिला चाहिँ लिनुभएको थियो?
लिएको थिएँ त्यो प्याप्सन आइडल म टप 10मा आएँ। त्यसपछि स्कुल आइडलमा म टप 15सम्म आएँ, त्यहाँदेखि भोटमा म फालिएँ।
अब सौजन्य पौडेललाई कहिले देख्न पाउँछौँ त नेपाल आइडलमा?
अब त्यस्तै 16, 17 तिर,
16, 17, 13। अहिले कति वर्ष पुग्नुभयो?
अहिले त्यस्तै 14 लागेर 15मा पुगेँ।
अब 2-4 वर्षपछि देख्न पाइन्छ होइन त टिभीमा नेपाल आइडलमा?
हजुर
अब फेरि क्लासिकल गीत सुनौँ है त हजुरको।
हजुर, के छ र दिउ,
हुन्छ।
के छ र दिउ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउ तिमीलाई मैले कोसेली भनेर। धन्यवाद।
वाउ, यो गीत चाहिँ एकजना गर्लफ्रेन्डको लागि सुनाएको हो जस्तो छ।
हजुर, होइन,
क्लासमा गर्लफ्रेन्ड पनि हुनुहुन्छ?
छैन,
छैन? त्यस्तै लाग्यो नि त मलाई।
कोही राम्रो छैन,
कोही राम्रो छैन क्लासमा? कोही मन पराएको चाहिँ थियो?
छैन कसैलाई।
छैन? ल ठिक छ, अहिले गर्लफ्रेन्ड बनाउने बेला पनि होइन है। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम चरणमा आइसक्दा अब सौजन्य पौडेल तपाईँको यो भिडियो हेरिसकेपछि धेरै फ्यानहरू पनि बन्न सक्नुहुनेछ। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
म दर्शकवृन्दहरूलाई म मेरो मरिमरि धन्यवाद दिन चाहन्छु। मेरो भोकल मन पराइदिनु भयो भने सबैजनाले साथ सपोर्ट दिनुहोला र मेरो हौसला अगाडि बढाइदिनु होला, त्यो यति भन्न चाहन्छु।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो सौजन्य पौडेल, उहाँसँगको मिठो अन्तर्वार्ता हामीले लिइसकेका छौँ। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र जानुभन्दा अगाडि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। यति भन्दै म प्रणिसा दाहाल बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।